गाडीमा मान्छेले आफ्नो डकुमेन्ट अब घरमा राख्ने हो, तिमीहरू मात्रै जान्ने, सर जनताको भोट लिएर गएर खालि जनतालाई घाँटी मात्रै न्याक्ने। तपाईँ यिनीहरूको मान्ने भन्दा त धेरै ठिक छु म। एउटा मान्ने उहाँ कर्मचारी महोदय भन्छ, एउटा उहाँले डिबी अर्याल तपाईँको के अरे राष्ट्रपतिलाई प्रधानमन्त्री भन्छ, जे पनि सुनिदिनु पर्ने। अनि एउटा उहाँ जङ्गेर झम्टिन जान्छ, बाँदर मारेर पाइँदैन आशिका, त्यसरी झम्टिने होइन, त्यहाँनिर झम्टिने यहाँ रोडमा आउने, झम्टिनलाई रोडमा आउने, सदनमा अनुशासनमा बस्ने, सिधै कुरो। अनि अर्को कुरा तपाईँको मान्य गरेर नौ विषयको खाल्टो कत्रो कत्रो भनेर धान रोप्ने होइन। अनि सरकार चाहिँ भने हामी ड्राइभरहरूलाई 1 लाखसम्म फाइन कमाइ छ, एक दिनको कमाइ आय स्रोत भनेको 600 र 700, हाम्रो आय स्रोत ल्याएर चाहिँ के अरे मूल्य यही 1500मा कत्रो विद्रोह भएको, कति चौकीहरू डढ्यो होइन। 2 वर्ष अगाडि रवि लामिछानेले मेरो अन्तर्वार्ता पनि ल्याएको थियो है, यातायात क्षेत्रमा केही गर्छु भन्दै मान्छेहरूलाई फोटो पुरा सिम्पथी गर्दै हिँड्ने। अहिले सरकारलाई पैसा हाम्रो ढाड मात्रै सेकाउने, यो गलत छ, त्यही भएर विरोध गरे हो। हुने कुरा नहुने कुराको विरोध गर्छ। र अर्को कुरा तपाईँको देश धनी बनाउनलाई के अरे यो गोरखकाली टायर होइन, हो त्यो विदेशबाट टायर ल्याएर जनतालाई नाफा खाएर बेच्नुभन्दा त्यो कम्पनी खोल, जनताहरूले काम पनि पाउँछ, राज्यले के अरे टायर पायो अनि राज्यलाई सस्तो पनि हुन्छ होइन। देश चलाउन नजाने हो भने है बरु म सिकाइदिन्छु तिमीहरूलाई, तिमीहरूलाई त पढाइदिन्छु। संसारमा 3टा सम्भव छ भनेर रवि लामिछानेलाई पढाइदिने मान्छे हो क्या दाइ।
कसरी पढाउनुहुन्छ हौ तपाईँले?
रवि लामिछानेलाई संसारमा 3टा सम्भव छ, सबभन्दा ठुलो विक्रम सम्वत होइन, स्वर्ग जस्तो देशमा नर्क जस्तो जिन्दगी छ। देश हेऱ्यो भने हाम्रो आफ्नो क्यालेन्डर छ, त्यो 3D democracy difficult discipline. Discipline के कुरामा नेपाल अनुशासन छ भन्दा आणविक हतियार छैन, भूमि नष्ट हुने हतियार बनाउन पाइँदैन संसारको नियममा, बुझ्नुभयो नि। जनता यदि जान्ने बुझ्ने छ, सरकारमा बसेर जति सबै लै चढी एकले अर्कालाई बाजे आहा। काङ्ग्रेस खोज्नलाई गएको थियो वाहियात, काङ्ग्रेस खोज्न मान्ने भएको, जनताको आवाज त्यहाँ लिएर गएर सुकुम्बासीहरूलाई चाँडोभन्दा चाँडो उयो गर्नुपर्छ भनेर चाहिँ आफै सुकुम्बासी फेरि त्यो हेर्नु है, ऊ आफै सुकुम्बासी फेरि सुकुम्बासी मान्ने भएर सुकुम्बासीको विषयमा बोल्दैन, काङ्ग्रेस खोजिरह। यो उल्काएर अचम्म चाहिने कुरा हो यो। फेरि कर्मचारी महोदय दिए फेरि हुन त अब डिपी अर्यालै गतिलो छैन होइन, राष्ट्रपतिलाई प्रधानमन्त्री दिइरह। रमिता हेर्न जन्मिया त 100 दिनमा राम्रो कामको मात्र रुचि नलगाउ न, कति ट्रोल भएको छ। अनि यो 6 लाख बाँदर मार्ने होइन है, 6 लाख बाँदर मार्ने होइन। ल आशिका 6 लाख बाँदर कहाँ लाने, जर्मन लाने कि कता लगेर राख्ने कि के गर्ने हो होइन। बाँदर मार्न पाइँदैन, पाइँदै पाइँदैन, हुँदैन। ल यो 6 लाख बाँदर चाहिँ आशिकाको जिम्मा होइन भने कुरो किन उठाएको? बोल्न सक्नेले काम गर्न पनि सक्नुपर्छ, हामी सक्दैनौँ काम गर्न, त्यही भएर बोल्दैनौँ।
तपाईँले त योभन्दा अगाडि उपियाँ उडुस पनि मार्नुहुन्न भन्दै हुन्थ्यो त।
हो त रिस उठेर क्या झम्टेर ध्रुव राई र उसलाई चाहिँ कुट्न त्यस्तो हो त सदनमा, त्यो झगडा गर्ने ठाउँ हो। त्यहाँ त उसले आशिकाले पनि मान्नेलाई राख्ने, ध्रुव राईले पनि मान्नेलाई राख्ने हो। यति कुरा हामी बुझ्छौँ, बुझ्नु भएन? हामीमा जस्तो पनि चेतना नभएको मान्ने छ, क्या दुःख लाग्दो कुरा।
अँ
एउटा उहाँ मैले भनिहालेँ नि फेरि, अनि यो आँखा नदेख्ने हो होइन रमेश प्रसाई, अब कहाँ आउने जनताको आवाज बोल्नु पर्ने हो, सरकारको तारिफ। भाइ त रविको भरौटे होस्, हामीलाई राम्रोसँग थाहा छ, सिधै कुरो, रविको भरौटे होस् त, त्यसलाई रुच्छ भने मजाले गुबली खाऊ, हामीलाई टाउको दुखाइ भएन।
अँ अँ।
तर मान्ने भएपछि गरिब जनताको आवाज चाहिँ त्यहाँ राख्ने हो तिमीहरूको है। समाज बुझा। अनि 2 दिन स्कुल बन्द पस्नुहोस्, अब कुरा गर्नुहोस्। अहिले अब यहाँनिर पोइन्टको कुरा हेर्नु, कसरी स्टडी गरे होला हाम्रो बच्चाहरू हेर्ने, हामीसँग फुर्सद छैन, काममा जानुपर्छ हो। 2 दिन त बरु एक दिन त स्कुलको 3 बजीसम्म बस्थ्यो नि त, 4 बजीसम्म स्कुलको अनुशासन बस्थ्यो नि। अब 2 दिन अब बच्चाहरू सबै मोबाइलमा कुलत, समाज चाहिँ कुलतमा गइरहेछ हो कि होइन? अहिलेको समाज के छ, कुलत छ। तपाईँको फ्री टाइम भएपछि डिप्रेसन, अनि त्यो के अरे के विकको घटना भयो नि शनिबारको दिन, हो कि होइन? यो कुलत यो एकदमै उयोले एउटा दलितलाई चाहिँ निधन भयो नि बलात्कार केस, त्यो के गर्यो, कुलतले हो। अनि अब अहिले 2 दिन बच्चाहरू फ्री भए, मोबाइलमा उयो हेर्ने मान्छे छैन, कमसेकम 2 दिन स्कुल चाहिँ 6 दिनै खोल्नुपर्ने, स्कुल जस्तै छ त्यसो बनाऊ होइन। 2 दिन बिदा, यिनीहरूलाई त क्या आनन्द क्या। सिंहदरबार गए यातायात जा भन्छ दाइ, यातायात गए त्यहाँ जा भन्छ दाइ, कति मलाई त फुटबल जस्तो बनायो भने बनायो भने, त्यही भएर रिस उठेर घोर विरोध गर्ने हो विरोध। किन जे पाए त्यही गरेर पाइन्छ, खालि फाइन मात्रै बढाउने। हामी फाइन तिरलाई जन्मेको, कतिवटा सरकार पाल्ने, स्थानीय सरकार, केन्द्रीय सरकार, अनि तपाईँको चाहिँ के अरे प्रदेश सरकार। जबकि मेरो जन्म दर्तादेखि स्थानीय सरकारबाट हुन्छ। हाम्रो पहिलो सरकार भने स्थानीय वडा अध्यक्ष हो, मेरो जन्म दर्ता पनि त्यहीँ हुन्छ।
बिहा दर्ता पनि त्यहीँ हुन्छ, मृत्यु दर्ता पनि त्यहीँ हुन्छ। हामीलाई यो के केन्द्रीय सरकारै चाहिएको छैन, के खान चाहियो? सिधै कुरो, वडा अध्यक्षले वडा बुझ्या हुन्छ, वडाको नेतृत्व गरेर बसेकै छ। हामीलाई त हाम्रो सरकार भनेको वडा अध्यक्ष मात्रै हो, केन्द्रीय सरकार भनेको विदेशीका दलाल हुन्। प्रदेश सरकारको त कामै छैन। डिपी वाग्ले अब आउँछ, वाग्लेले म सरकारमा गएपछि वाग्ले के अरे प्रदेश सरकार खारिज गर्छु भने हो किन? तपाईँहरूलाई पनि थाहा होला नि। अहिले आएर के मैले भनेकै छैन सानो। अनि रवि लामिछानेले 100 दिन हामी देश चलाएर देखाउँछौँ, हामी विदेशमा बसेकालाई पम्पलेट टाँसेर ल्याउँछौँ। कतिजना ल्याइस्, कतिजना ल्याइस् भने तैँले केही नापिनस्। केपी ओलीलाई बोलाइस्, अतिथि बनाइस्, खसीको मासु खुवाउने तेरो योजना खाइँदैन उसले। त्यहाँ अब यो हर्क साम्पाङ गए, हर्क साम्पाङलाई बोलाएको थियो, गइदिएन। अब यसले के चुदे, अब सिम्पिटी बाँध्नलाई हामीलाई पनि बोलाउनु, एक दिन श्रमदान गर्नु। ए हर्क दाइ त्यसलाई नबोलाउनु है, यो विपक्षीसँग कम्पिटिसन गरेर तपाईँले देश चलाउनुपर्छ भोलि। बरु हर्के ठिक छ हामीलाई, हर्केले ट्राफिकको विषयमा पनि बोलेको छ, हामी मुस्लिमहरूको विषयमा पनि बोलेको छ। अनि एमाले यो के अरे अहिले भर्खरको कस्तो राम्रो भनेको छ है उसले सरकार, यो एमालेको त्यो मान्नेको छोरा क्या अहिलेको उसले हो, उहाँले चाहिँ के भन्नुभएको छ भने यो सरकारले जनतालाई ढाड मात्रै सेक्यो पैसा, यसको पनि धन्यवाद है।
सुभाष नेम्वाङको छोरा।
म उहाँलाई चाहिँ धन्यवाद। सिधै कुरो, राम्रो मान्छेलाई राम्रो भनिन्छ। हामी गरिबको लागि आवाज उठाउने चाहिँ हाम्रो नेता हो, हाम्रो नेतृत्व गर्ने हो। खालि कर मात्रै बढाउनु चाहिँ केन्द्र यो विदेशी दलाल हो।
हस्, धन्यवाद।
हस्।